हेलो साथीहरू, नमस्कार अनि छोरले यहाँ सम्पूर्णलाई आजको भ्लग चाहिँ मैले स्टार्ट गरेँ अनि यहाँ सम्पूर्णलाई स्वागत पनि गरेँ। नेपाल मगर संघ जिल्ला समिति चितवनले चाहिँ आयोजना गरेको वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ हैन। मैले चाहिँ हिजो म्यासेज पाएँ अनि त्यही भएर म चाहिँ जाँदैछु, के कस्तो हुन्छ अब यहाँहरूलाई देखाउने छु अनि भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि म चाहिँ अब लागेँ है। आइपुग्यो, ल यहीँ रोक्दै नि हुन्छ।
यो वक्तृत्व कला प्रतियोगिता हामीले अल्फाबेटिक भन्दा पनि टोला प्रथाबाट गर्ने भन्ने यहाँ धेरैजनाको राय सल्लाह अनुसार हामीले त्यो काम अगाडि बढाउन लागिरहेका छौँ। नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको यो दोस्रो जिल्ला व्यापी वक्तृत्व कला प्रतियोगिताको कार्यक्रमको हामी औपचारिक कार्यक्रमतिर अगाडि बढ्न लागिरहेका छौँ। आदरणीय सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म यस कार्यक्रमको सञ्चालक तथा नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनको सचिव विष्णु आर्यको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, जोरले नमस्कार भन्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नेको लागि आदिवासी जनजाति महासंघ जिल्ला परिषद चितवनका सचिव श्री ईश्वर राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ बागमती प्रदेशका सदस्य श्री देव बहादुर राणा मगरज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु।
नेपाली हामी रहौँ कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। हो, हाम्रो राष्ट्र, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति प्राणभन्दा पनि प्यारा छन्। म एकता मगर समाज भरतपुर 16बाट प्रतिनिधित्व गर्दै सहभागी हुन आएकी जानकी रेसी मगरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार जोरले। रूपान्तरण केवल बाहिरी रूप बदल्नु होइन, सोच, चेतना, प्रणाली, व्यवहार यी सबैमा नयाँपन ल्याउनु हो। संस्कृतिको अन्त्य होइन, संस्कृति र आधुनिकताको सन्तुलन हो। विज्ञान र प्रविधिले ढकमक्क आजको युगमा मैले सामाजिक सञ्जाल र प्रविधिको महत्त्वको बारेमा वर्णन गर्दै गर्दा इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तै होला। उपस्थित मित्रहरू, आज हेरौँ त हामी डिजिटल युगमा प्रवेश गरिसक्यौँ, जहाँ मोबाइल, इन्टरनेट, कम्प्युटर, एआई र रोबोट हाम्रो दैनिकीको हिस्सा बनिसकेका छौँ। हामी बन्द कोठाभित्र बसेर विश्वको कुन कुनामा कहिले कति बेला के भइरहेको छ भन्ने कुरा छिनभरमै थाहा पाउन सक्छौँ। के यो प्रविधिको कमाल होइन? यति भन्दै गर्दा जब नेपालको राष्ट्रिय जनगणना 2078 को सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 6.9% ओगटेको नेपाल मगर समुदाय शीर्ष तेस्रो स्थानमा रहेको देख्छु, गर्वले छाती फुलेर ताउँछ। तर विडम्बना यति भन्दा भन्दै यति हुँदाहुँदै पनि शिक्षा, प्रविधि र रोजगारी यस्तो क्षेत्रमा मगर समुदायले पिछडिएको देख्दा मलाई निकै दुःख लाग्छ। देशका कुना कन्दरामा पुग्दाखेरि त्यहाँ मेरा आमा बुबा र दाइ दिदीले सामान्य प्रविधिको अभावमा 10 नङ्ग्रा आएको देख्दा मलाई निकै दुःख लाग्छ। आखिर यो अवस्था कहिलेसम्म? संसारलाई संरक्षण गर्नुका साथै नयाँ पुस्तामा उत्साह जगाउनको लागि मद्दत गर्छ, प्रवर्धन गर्छ। हाम्रो मगर समुदाय संस्कृति, रीतिरिवाज र परम्परामा मात्र नभई आर्थिक रूपमा पनि सशक्त हुन जरुरी छ। नेपाली मगर समाजका युवाहरू डिजिटल मार्केटिङ, अनलाइन व्यापार र आधुनिक कृषि प्रणालीमा अग्रसर भई आर्थिक सशक्तिकरणमा अगाडि बढ्नुपर्छ। सामाजिक सञ्जालको प्रयोग गरी हाम्रा स्थानीय उत्पादनहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुपर्छ। यहाँका जल, जङ्गल, जमिन, जडीबुटी र जनशक्तिलाई आधुनिक प्रविधिको माध्यमबाट मगर समुदायलाई आर्थिक रूपमा विपन्न समुदायबाट सम्पन्न समुदायमा रूपान्तरण गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उपस्थित महोदय, कि नेपाल राष्ट्र यस्तो होस् जहाँ स्विजरल्यान्ड र थाइल्यान्ड देख्ने विश्वका पर्यटकहरू नेपालका जङ्गलहरूमा फुल्ने स्वच्छन्द फुलहरूको सुमधुर बास्ना लिन, नेपालका हिउँहरूमा लडीबुडी खेल्न र नेपालका मौलिक कला, संस्कृति र रीतिरिवाजमा रम्न हरदम आतुर देखिउन्। रोजगारीका लागि घुँडा टेक्ने र गोडा मोल्ने प्रवृत्तिलाई हटाई छाती पिटेर आत्मसम्मान र स्वाभिमानका साथ जिउनको लागि प्राविधिक शिक्षा र प्रविधि जति महत्त्वपूर्ण अरू केही हुनै सक्दैन। र अन्त्यमा गर्नको लागि समाजको विकास सम्पन्न पार्न अनि दीर्घ निकास निकालौँ सबैले एउटा निचोड, सामाजिक सञ्जाल र प्रविधिमा दियौँ जोड, सामाजिक सञ्जाल र प्रविधिमा दियौँ जोड। जय मगरा, जय प्रविधि। धन्यवाद।
आदरणीय महोदय, आजको 21औं शताब्दीलाई।
सूचना र प्रविधिको क्रान्तिको युग भनिन्छ र यस युगमा सूचना र प्रविधि मानव जीवनको अभिन्न हिस्सा भइसकेको छ। मानिसको दैनिक कार्यदेखि लिएर स्वास्थ्य, शिक्षा, मनोरञ्जन, राजनीतिक र व्यापारसम्मको हरेक क्षेत्रमा सूचना र प्रविधिको स्पष्ट प्रभाव देखिन्छ। आदरणीय मित्रहरू, आज संसार सानो ग्लोबल गाउँमा रूपान्तरण भइसकेको छ। मगरका विद्यार्थीहरू शिक्षामा पछाडि परेका थिए, तर अहिले इन्टरनेटको पहुँचले गर्दा उनीहरू विश्वस्तरीय ज्ञान हासिल सफल भएका छन्, ज्ञान हासिल गर्न सफल भएका छन् र धेरै मगर युवाहरूले अहिले युट्युब मार्फत आफ्नो भाषा सिक्ने अवसर पनि पाइरहेका छन्। अहिले मगर समाजका युवाहरू सामाजिक सञ्जाल मार्फत व्यवसायको नयाँ अवसरहरू खोजिरहेका छन्। कोही डिजिटल मार्केटिङ, कोही युट्युबर त कोही अफलाइन व्यवसायलाई अनलाइनमा प्रचार गरेर सञ्चालन गरिरहेका छन्, जसले गर्दा रोजगारीको नयाँ ढोका खोलिएको छ र आत्मनिर्भर समाज निर्माणमा टेवा पुर्याएको छ। आदरणीय मित्रहरू, सकारात्मक पक्षसँगै यस सामाजिक सञ्जाल र टेक्नोलोजीले गलत जानकारी, विवाद, अस्वस्थ प्रतिस्पर्धा पनि बढाएको छ। त्यसैले हामीले यो सामाजिक सञ्जाल र प्रविधिको प्रयोगमा सचेत सन्तुलन हुन एकदमै आवश्यक छ। संक्षेपमा भन्नुपर्दा सामाजिक सञ्जाल र यो टेक्नोलोजीले मगरहरूको जीवनशैली, सोच र विकासमा गहिरो प्रभाव पारेका छन्। यसले मगरहरूलाई साक्षात गर्ने, शिक्षित गराउने, सचेत र मानव मगरहरूको जीवनशैलीमा एकदमै अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यदि यो सामाजिक सञ्जालको प्रयोग सही सदुपयोग निरन्तर गरियो भने मगरहरूको पहिचानको सुरक्षित राख्दै आधुनिक र प्रगतिशील यात्रालाई एकदमै मजबुत बनाउनेछ र नयाँ नयाँ टेक्नोलोजीको प्रयोगले मगरहरूको सिङ्गो मगरलाई रूपान्तरण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वस्त हुँदै र आफ्नो भनाइलाई पनि बिट मार्दै।
आजका यस नेपाल मगर संघ समन्वय समितिद्वारा आयोजित चितवन दोस्रो खुल्ला वक्तृत्व प्रतियोगितामा म चन्द्रयुक्त मगर समाजबाट कुसुम आले मगर आफ्ना धारणाहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। समाज भनेको मानिसहरूको समूह वा सङ्गठन मात्र नभएर यो एक मौलिक शक्ति हो, जसमा मानिसहरूलाई सामूहिक रूपमा सामाजिक उद्देश्यको लागि परिपूर्तिका लागि दिशानिर्देश गर्दछ। मानिसहरूले सामूहिक हितका लागि लिखित वा अलिखित नियमहरू सिर्जना गर्नुका साथै बस्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने र यस्तो बसोबासलाई समाज भनिन्छ। कुनै पनि खास निरन्तर अवस्थाबाट परिवर्तन भएर अर्को खालको अवस्थामा बन्नुलाई रूपान्तरण भनिन्छ। सामाजिक रूपान्तरणको मध्यनजर गर्दै जनचेतना, शिक्षाको फैलावट, जागरण, आन्दोलन, क्रान्ति र युद्ध जस्ता अवस्थाले समाजलाई परिवर्तन गर्दछ, तर यो नकारात्मक र सकारात्मक दुईटै हुन सक्दछ। मानिसहरूले आफ्ना विचार, जानकारी, सामग्री साझा गर्ने प्लेटफर्मलाई सामाजिक सञ्जाल भनिन्छ। फेसबुक, मेसेन्जर, वाट्सएप र भाइबर जस्ता यसका मुख्य केही उदाहरणहरू हुन्। यो दुई धारी तरवार जस्तै हो, जुन मगर समुदायले विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुपर्दछ। सर्वप्रथम त सामाजिक सञ्जाल 6 डिग्रीको नामबाट एन्ड्रयू विन्ड्रिसद्वारा सिर्जना गरिएको थियो, तर यो लामो समय चल्न सकेन र सन् 2001मा बन्द भयो। क्रमश 2004मा फेसबुक, 2005मा युट्युब र 2006मा ट्विटर जस्ता विश्व प्रसिद्ध एपहरूको विकास र विस्तार भयो। विश्वभरि छरिएर रहेका मगर समुदायको लागि यो एक प्रविधि वरदान जस्तो भएको छ। सामाजिक सञ्जाल सुविधाको साधन मात्र नभएर पछाडि परेका र परिएका मगर समाजको लागि यो एक शक्तिशाली जोड्ने माध्यम मात्र पनि नभएर शक्तिकरण र आत्मनिर्णयको आवाजलाई पुनरुत्थान गर्ने औजार पनि हो। नेपालको पूर्वदेखि पश्चिम, हिमालको काखदेखि पहाडको कुना कन्दार, तराई र तराईको हरियाली फाँटसम्म मगरहरू फैलिएर बसेका छन्। बुढी गण्डकी नदीको पूर्व 12 मगरात र पश्चिम 18 मगरात जस्ता मुख्य ढुट, खाम र काइके मगर भाषा बोल्ने सात उज्यालो तारा रूपी भएका मुख्य मूलवासी मगरहरू नेपालको पछिल्लो जनगणना अनुसार करिब 20 लाख जनसङ्ख्यीय भार बोकेको तेस्रो ठुलो जनसङ्ख्या हो। प्रतिशतको हिसाबले 6.9% भार बोकेको छ। तेस्रो ठुलो जनसङ्ख्या भए तापनि अन्य जातिको तुलनामा सामाजिक, राजनीतिक, आर्थिक र शैक्षिक क्षेत्रमा धेरै पछाडि परेको यो तितो यथार्थलाई हामीले अस्वीकार गर्न सक्दैनौँ। दराज, फेसबुक, युट्युब, रिल्स लगायत मार्फत हामीले दूरदराजमा रहेका मगर समुदायले उत्पादन गरेका पारम्परिक हस्तकला वस्तु, अर्ग्यानिक फलफुल, जडीबुटी, होमस्टे र ट्रेनिङ जस्ता उत्पादन र सेवाहरू हामीले बिना कुनै पारम्परिक बिचौलिया सिधै राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्दछौँ। डिजिटल वालेट जस्ता ई सेवा, खल्ती, नेपाल एप र मोबाइल ब्याङ्किङ जस्ता क्रान्तिकारी विकासले दुर्गम क्षेत्रमा रहेका मगर समुदायलाई बिना कुनै बैंक शाखा भुक्तानी लेनदेन गर्न मद्दत गर्दछ। अहिलेको मगर युवाहरूबीच सांस्कृतिक संरक्षणलाई लिएर त्यति उत्साहित देखिँदैन र यस्तो प्रविधिले हाम्रो सांस्कृतिक लोप हुँदै बढ्दो गएको देखिन्छौँ। बसाइसराई, अन्य अन्तर्सम्बन्ध र भिन्न वातावरणमा बस्ने आदि कारणले मगरहरूले मान्ने परम्परा, रीतिरिवाज, भाषा पातलो हुँदै गएको अवस्थामा सामाजिक सञ्जाल र टेक्नोलोजीले संरक्षण गर्ने मद्दत गर्दछ। सूचना प्रविधिले मगर समुदायलाई सूचना र शिक्षा सहज पहुँच पुर्याउँदछन् र दैनिक जीवन र आर्थिक जीवनमा आवश्यक पर्ने ताजा समाचार र शिक्षा, समाचार र सूचना पुर्याउन मद्दत गर्दछ र अनलाइन कक्षाबाट गुणस्तरीय शिक्षा बढाउन र सिप विकासले रोजगारको लागि पनि अवसर बढाउँदछ। दूर क्षेत्रमा रहेका मगर समुदायलाई स्वास्थ्य सम्बन्धित स्वास्थ्य चेतना फैलाउने र रोग र बिमार सम्बन्धित डाटा सङ्कलन गर्न र मोनिटरिङ गर्न सामाजिक सञ्जाल र टेक्नोलोजी अवश्य फलदायी भएको छ। र अन्त्यमा नेपाल मगर संघ जिल्ला आयोजित यो प्रतियोगितामा यस विषय जुन सामाजिक सञ्जालको महत्त्वपूर्ण र टेक्नोलोजीको भूमिका अति नै महत्त्वपूर्ण हुन्छ भन्ने दुई मत नहोला। जय मगर, जय मगराज। धन्यवाद।
सही प्रयोगमा सम्भावना, गलत प्रयोगमा समस्या। टेक्नोलोजी हाम्रो साथी हो यदि हामी सचेत प्रयोगकर्ता हौँ भने। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। म नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घ चितवन जिल्ला समितिको तर्फबाट शोभा थापा मगरको झोलले जेदेउसे भाव स्वीकार्नुहोस्। आज मिति 2082 साल कार्तिक 29 गते शनिबारको दिन यस नेपाल मगर संघ जिल्ला समन्वय समितिद्वारा दोस्रो खुल्ला वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब भने म विषयवस्तुतर्फ प्रस्तुत हुन चाहन्छु। म यहाँ आज यस्तो विषयमा बोल्न गइरहेको छु जुन हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एउटै प्रश्न गर्न चाहन्छु कि आज बिहान निन्द्रा खुल्ने बित्तिकै कसले मोबाइल हेर्नुभयो, कसले सामाजिक सञ्जालहरू निहाल्नुभयो? सायद यसको एउटै उत्तर आउनेछ, त्यो हो मैले र म। यहीँबाट स्पष्ट हुन्छ कि हामी हाम्रो जीवनमा सामाजिक सञ्जाल र टेक्नोलोजी एउटा हिस्सा बनिसकेको छ र जुन सामाजिक सञ्जाल र टेक्नोलोजी हाम्रो हिस्सा बनिसकेको छ त्यो नेपालमा कसरी चाहिँ प्रवेश गर्यो त, यसको विषयमा पनि संक्षिप्तमा केही इतिहासहरू यहाँहरू समक्ष राख्न चाहन्छु। 1913 सालमा नेपालमा पहिलो पटक राजदरबारभित्र सीमित मात्रामा टेलिफोन सेवा सुचारू भयो र त्यो बेलाको सन्दर्भमा, त्यो समयको सन्दर्भमा त्यो नै नेपालको लागि सबभन्दा ठुलो उपलब्धि थियो भने 2018 सालमा नेपाल टेलिभिजन र रेडियो नेपालको सुरुवात भएसँगै 2037 सालमा पहिलोचोटि नेपालमा कम्प्युटर बिक्राइयो, जुन कम्प्युटर नेपाल राष्ट्रिय ब्याङ्क र केन्द्रीय तथ्याङ्क विभागमा प्रयोगमा ल्याइयो भने 2050-51 सालदेखिबाट निजी क्षेत्रमा पनि इन्टरनेट र प्राविधिक शिक्षाको चेतना जाग्दै गयो र 2050-51 सालदेखिबाट सुरु भएको टेक्नोलोजीको कामहरू, क्रियाहरू, प्रयोगहरू हुँदै हुँदै 2060-70सम्म आउँदाखेरि जीएसएम मोबाइलहरूको यति धेरै सहुलियत भयो, यति धेरै सहज रूपमा आइसकेपछि त्यसपछिका घटना, त्यसपछिका दिनमा त्यसो त हाम्रो देशको महान वैज्ञानिक, हाम्रै मगरको एउटा शान, मगरको गौरव, हाम्रो देशको राष्ट्रको शिक्षा मन्त्री माननीय महावीर पुनज्यूले पनि 2059-60 सालमा त इन्टरनेट सेवा म्याग्दी जस्तो दुर्गम गाउँमा ल्याइसक्नु भएको थियो। भने यसरी हुँदै हुँदै आएका प्रयासहरू, प्रविधिको सुरुवातहरू गर्दै गर्दै आज आएर 3G, 4G, 5G हुँदै हामी समक्ष आइसकेको त हामी सबैजनालाई अवगत नै छ। र सामाजिक सञ्जाल भनेको सर्वाधिक चलाइने सामाजिक सञ्जाल भनेको फेसबुक, टिकटक, युट्युब, ट्विटर र इन्स्टाग्राम जस्ता माध्यमहरू हुन्, जसमा चाहिँ हामीले आफ्नो विचार, आफ्नो सिप, ज्ञान र भावना, अनुभव र सृजनशीलता साझा गर्न सक्दछौँ।
सम्पूर्णमा नमस्कार। म पुनम थापा मगर, भरतपुर महानगरपालिका वडा नम्बर 17 र 18 मा अवस्थित प्रथम शहीद लखन थापा मगर मगर स्मृति तथा मगर उत्थान प्रतिष्ठान नेपालबाट आज यो कार्यक्रममा उपस्थित हुन आइपुगेको छु। सबैभन्दा पहिले त आज यो कार्यक्रमको आयोजना गर्नुहुने आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। र आज म यस्तो विषयमा तपाईहरू समक्ष बोल्दैछु, मेरो प्रतियोगितामा सहभागी हुनुहुने साथीहरूले त्यो विषयमा बोलिसक्नु भएको छ। म आज त्यो विषयमा तपाईहरू माझ उपस्थित भइसकेको छु केही कुराहरू लिएर। मगर समाजको रूपान्तरणमा सामाजिक सञ्जालको भूमिका र टेक्नोलोजीको महत्व म कुरा सुरु गर्दैछु। हामीले सबैभन्दा पहिले बिहान उठ्छौँ र हाम्रो आँखा, हाम्रो ध्यान मोबाइलको स्क्रिनमा हुन्छ। राति सुत्नु अगाडि पनि हाम्रो अन्तिम स्पर्श त्यो मोबाइलको स्क्रिनमा नै हुन्छ। ल हेर्नुहोस् त, यो हाम्रो बानी हो त? होइन नि, तर हामीले यसलाई हाम्रो जीवनको हिस्सा बनाइसकेका छौँ। यसलाई हामीले हामी सँगसँगै लान खोजेका छौँ। सामाजिक सञ्जालको माध्यमबाट हामीले पूर्वका मगरहरूको कला, संस्कृति, भाषा, वेशभूषालाई पनि जान्ने मौका पाएका छौँ अनि पश्चिमका मगरका जीवनशैलीको कुराहरू पनि हामीले बुझ्ने अवसर पाएका छौँ। के पश्चिमका मगर पूर्वका मगरहरूको जीवनशैली एउटै छन् त? छैन नि। हामीले सम्पूर्ण मगरहरूको समुदाय, मगर समुदायको भाषा, वेशभूषा, कला, संस्कृतिलाई यही सामाजिक सञ्जालकै माध्यमबाट नै बुझ्ने अवसर पाएका छौँ। हेर्नुहोस् त, समाज कहाँ पुगेको छ। सामाजिक सञ्जाल जसले हाम्रो सूचना आदान प्रदान गर्ने काम गर्दै गर्दा यो अहिले मनोरञ्जनको साधन पनि बनिसकेको छ। हेर्नुहोस् त, धेरै टाढा नजाउँ, फेसबुक, वाट्सएप, टिकटक, युट्युबमा धेरै कुराहरू प्रसारण भइरहेका छन्। ती कुराहरूबाट हामीले के कुरा लिने भन्ने कुरा तपाईँ अनि मेरो हातमा छ। सामाजिक सञ्जालबाट हामीले के कुरा लिन्छौँ भन्ने कुरा पनि तपाईँ अनि मेरो हातमा छ। अहिले संसार ग्लोबल भिलेजमा परिणत भइसकेको छ। विश्वको त्यो कुनामा बस्नुहुने मगर समुदायलाई तपाईँले आज घरबाट नै गाउँघरमा भएका कुराहरू प्रत्यक्ष रूपमा पठाउन सक्नुहुन्छ। पहिले म्यासेज आउनको लागि, एउटा सन्देश पाउनको लागि हुलाकी दाइलाई कुर्नु पर्थ्यो। अहिले नोटिफिकेसनको आधारमा तपाईँले सन्देश पाउनुहुन्छ र आफ्नो सन्देश पनि आफ्नो आफन्त इष्टमित्रलाई पठाउनु भएको छ। यो प्रगतिको चमत्कार होइन त? यसको लागि के हामीले विज्ञानलाई धन्यवाद नदिरहन सक्छौँ? सक्दैनौँ। यसको लागि विशेष गरी विज्ञान र प्रविधिले हामीलाई दिएको उपहार हो यो, र विज्ञानलाई हामीले धन्यवाद पनि दिनैपर्छ। मगर समुदाय यो यस्तो समुदाय हो जहाँ हामी कला, संस्कृति, भाषा, वेशभूषामा निकै नै धनी छौँ। हाम्रो कला, संस्कृति, वेशभूषा, भाषालाई यो ठाउँमा मात्र होइन, विदेशमा रहनु भएको, घर देश छोडेर जानुभएको, घर परदेशमा रहनु भएको मगर समुदायले पनि त्यत्तिकै अँगाल्नु भएको छ, त्यत्तिकै नजिकताको साथमा लिनु भएको छ। हाम्रो यो संस्कारलाई पुस्तान्तरण गर्नु आजको आवश्यकता पनि हो। यो आवश्यकतालाई परिपूर्ति गर्ने तपाईँ हाम्रो हातमा नै रहेको छ। हेर्नुहोस् त, समाज कहाँ पुगिसकेको छ। एउटा व्यक्तिले, एउटा मगर गृहिणीले पनि आफ्नो मनमा भएका कुराहरू, एउटा मनमा खुम्चिएका कुराहरू, आफ्नो कला अथवा आफ्नो प्रतिभाहरूलाई सामाजिक सञ्जालकै माध्यमबाट प्रस्फुटन गरिरहनु भएको छ। के यो सकारात्मक पक्ष होइन? एउटा मगर्नी दिदीले आफूले गाउनु भएको कलाहरू, आफूले बुन्न जान्नु भएको झोलाहरू पनि टिकटक अथवा फेसबुक अनलाइन माध्यमकै तर्फबाट व्यापार गरिराख्नु भएको छ। सामाजिक सञ्जाललाई व्यापारीले एउटा राम्रो विज्ञापनको माध्यम बनाउनु भएको छ। यति मात्र होइन, सामाजिक सञ्जाललाई हामी सबैले माया गर्छौँ। हरेक कुराको गुण र अवगुण अवश्य हुन्छ। सामाजिक सञ्जालको गुण मात्रै छ भनेर हामीले अँगाल्नु जरुरी पनि छैन, यसको अवगुण पनि धेरै छन्, तर त्यसलाई कसरी परिधिमा राखेर हामीले चलाइरहेका छौँ त्यो भने कन्ट्रोल गर्ने तपाईँ अनि मेरो, हामी सबैको हातमा छ। सामाजिक सञ्जालले सकारात्मक कुराहरू मात्र अगाडि ल्याएको छैन, मगर समुदायमा यसले धेरै सकारात्मक कुरा ल्याएको छन् होला, तर केही कुराहरू त गलत पनि भएका छन् होला नि। यसमा मगर समुदायको मात्रै गलत छ भन्न खोजेको होइन, हामी सबैको पनि गलत धारणाहरू पनि हुन सक्छन् नि। किनभने अहिले धेरै फेक अकाउन्टहरू बनाएर मान्छेले सहयोगको नाममा लुटी पनि रहेका छन्। मान्छेले आफ्नो एउटा गोपनीयतालाई उदाङ्गो पनि पारिरहेको छ सामाजिक सञ्जालकै माध्यमबाट। यो ठाउँमा यस्तो खालको बिरामी छ अथवा यस्तो पीडित छ भनेर सामाजिक सञ्जालबाट लुट्ने प्रविधि पनि रहेको छ। तर हामी एकदम सक्षमताको साथ सामाजिक सञ्जाल कसरी सञ्चालन गरिरहेका छौँ गराउन पर्ने आवश्यकता रहेको छ। साथीहरू, सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि तपाईँ अनि म, हामी सबैले सक्षम भएर चलाउनुपर्छ। यसलाई अगाडि बढाउनको लागि सही सदुपयोग हामीले कसरी गर्ने, हाम्रो संस्कारलाई अगाडि लानको लागि यसले ठुलो भूमिका खेलेको छ। यसलाई पुस्तान्तरण गर्नको लागि यसलाई कसरी सकारात्मक तरिकाले अगाडि बढाउने भन्ने कुरा तपाईँ अनि मसँगै रहेको छ, हामी सबैसँग रहेको छ। आउनुहोस्, सामाजिक सञ्जाललाई एउटा विवेकपूर्ण तरिकाले हातेमालो गर्दै अगाडि सञ्चालन गरौँ, यसको लागि सही सदुपयोग गरौँ। हामी सबैको उज्यालो भविष्य रहेको छ। धन्यवाद। जय नेपाल, जय मगरा।
पढ्ने 8वटा विषयमा 7वटा अङ्ग्रेजी भाषामा टेक्नोलोजी शब्द प्रयोग भएको हुन्छ, बाँकी एक नेपालीमा प्रविधि शब्द प्रयोग भएको हुन्छ भने हामी के प्रयोग गर्छौँ? अवश्य टेक्नोलोजी नै। गत वर्ष 2022 र 23 को आर्थिक रिपोर्ट हेर्ने हो भने मात्र नेपालमा करिब 6000 बराबरको अन्नबाली मात्र भित्रिएको छ। गाउँघरबाट सहर पस्ने अनि खेतबारीलाई घडेरी बनाउने, अनि घडेरीले कसरी मेटाउँछ त भोकमरी? त्यसका लागि उन्नत जातको बिउ, मल, सिँचाइ लगायतका पानीमा समेत फलफुल र तरकारी उत्पादन गर्ने हाइड्रोपोनिक्स जस्ता प्रविधिको आवश्यकता छ कि छैन? नेपालको बाटोघाटो र बाढी पहिरो देख्ने बित्तिकै आङ सिलिङ्ग भएर आउँछ। त्यस्तो बाटोघाटोमा मैले सुरक्षित यात्रा गर्नको लागि फ्लाइङ ट्याक्सीको प्रयोग गर्छु कि गर्दिनँ? अवश्य नै गर्छु। 7 मिनटको भाषणलाई मैले 7 दिन लगाएर लेखेको छु। समय नभएको भए प्रविधिको प्रयोग गरेर च्याट जीपीटी नामक प्रविधिको प्रयोग गरेर मैले एकै मिनटमा तयार पार्न सक्थेँ कि सक्दिनँ? एटम बम बनाएर, न्युक्लियर बम बनाएर प्रविधिको दुरुपयोग नभएको भने होइन। यद्यपि अहिलेका रोबोटिक्स, ई-गभर्नेन्स, ई-कमर्स जस्ता कुराहरू हाम्रो समाज परिवर्तनका कोसेढुङ्गा हुन् भनेर नवनिर्वाचित अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनले समेत भन्नुभएको छ। अन्तमा हामी मगर समाजले हिमाल, पहाड, रीतिरिवाज र खेतबारीसँग जीवन जोड्न सिक्यौँ। अब पालो आएको छ हाम्रो प्रविधिसँगको त्यो आत्मीयता गाँस्नको लागि। हाम्रो कला, संस्कृति, भाषा, शैली डिजिटल इतिहासमा लेखौँ। नेपालमा भएको तेस्रो बलियो जनशक्ति, तेस्रो ठुलो जनशक्ति अब विश्वभर फैलाउँ। धन्यवाद। जय मगर, जय मगरा।
गर्दछु। अब हामी एकदमै अन्तिम क्षणमा बसिसकेका छौँ। आदरणीय मित्रहरू, यहाँहरू बाहिर रहनुभएको साथीहरूलाई पनि म यहाँ स्टेज यो अगाडि आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी जति अलमल गऱ्यौँ त्यति नै हामीलाई आफैलाई ढिलो हुने भएको कारणले गर्दा छिटो र छिटो ढङ्गले हामीले चाहिँ समापन गर्ने कुराहरू चाहिँ हामीले लिएका छौँ। त्यस कारणले अब हामीसँग रहनुभएको छ यो अन्तिम प्रतियोगी, यो दोस्रो वक्तृत्व कला, खुला वक्तृत्व कला प्रतियोगिता जुन मगर समाज रूपान्तरणको लागि सामाजिक सञ्जालको प्रयोग र टेक्नोलोजीको महत्त्व भन्ने एउटा विषयमा जुन खुला वक्तृत्व कला प्रतियोगिताको आज अन्तिम क्षणमा रहेका छौँ।
जम्मा जम्मी प्रतिस्पर्धीहरू 15 जना थिए। सबैले आफआफ्नो तर्फबाट उत्कृष्ट प्रस्तुतिहरू दिनुभयो। यसपछि भने चाहिँ म घरतिर फर्केँ। घरमा बच्चाहरू आत्तिरहेको थियो, त्यही भएर मैले चाहिँ प्रोग्राम पुरै हेर्न पाइनँ। अनि फर्स्ट सेकेन्ड थर्ड छुट्याउन पनि अलिकति टाइम लाग्ने भएर म चाहिँ घरतिर लागेँ।
हामीसँग रहनु भएको छ अन्तिम वक्ता, अन्तिम प्रतियोगीको रूपमा रहनु भएको छ नेपाल मगर सङ्घ प्रारम्भिक समाज फुलबारी रहनुभएको छ।
अनि त्यही पनि मैले फर्स्ट सेकेन्ड थर्ड हुन सफल विजेताहरूको चाहिँ केही झलकहरू राख्नेछु। भिडियो चाहिँ आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु।
उहाँ
Bye bye, take care, lots of love.
प्रतियोगी रहनुभएको छ प्रतीक्षा राणा मगरज्यू, जुन भरतपुर 15बाट हुनुहुन्छ। म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। शोभा थापाज्यू, प्रतीक्षा राणा, शुभकामना कुसुम आदि दिन चाहन्छौँ। पुनम थापा मगर स्थान हासिल गर्न सफल।